सबैभन्दा पहिले आजको अन्नपूर्ण पोस्ट हेरौं। कभर स्टोरीमा विश्व घेर्दै अर्को महामारी मंकीपक्स शीर्षकमा खबर छापिएको छ। विश्वव्याधि कोभिड-19 को महामारीले थलिएको विश्वमा मंकीपक्सको बढ्दो संक्रमण रहेको छ। त्यसैकारण विश्व स्वास्थ्य संगठन WHO ले स्वास्थ्य संकटकाल ग्लोबल हेल्थ इमर्जेन्सी घोषणा गरिसकेको छ। नयाँ भेरिएन्टप्रति सचेत हुन आग्रह समेत गरेको छ। तर हामीले न हिजोका कमजोरीबाट कुनै पाठ सिक्यौं, न त आफैले व्यवस्था गरेका सीमावर्ती क्वारेन्टाइन होल्डिङ सेन्टर नै व्यवस्थित गर्न सकेका छौं। उदेक लाग्दो त पर्याप्त जनचेतना समेत फैलाउन सकिएको छैन। मधेसका कारागार सुधार गृह कि यातना गृह शीर्षकमा अर्को खबर छ। एकजना व्यक्तिलाई सामान्यतया उठबस गर्न वा सजिलै गरी सुत्न कम्तीमा पनि 5 फिट जमिन आवश्यक रहन्छ। तर महोत्तरीको जलेश्वर कारागारमा रहेका कैदीबन्दीलाई सुत्न प्रतिजना 1.5 अर्थात् केवल 17 इन्च मात्रै जमिन उपलब्ध हुन्छ। अर्थात् एकजना सुत्यो भने अर्कोले सुत्नका लागि पालो कुर्नुपर्ने अवस्था रहेको छ। सुत्ने ठाउँको अभावमा कैदीहरू पालो पालो गरी सुत्ने गर्दछन्। 2 महिना स्थगनपछि कोशी संसद बैठक शीर्षकमा पनि खबर छापिएको छ। कोशी प्रदेशमा लामो समयदेखि स्थगित गरिएको प्रदेश सभा बैठक 2 सातापछिका लागि बोलाइएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको कान्तिपुर दैनिक हेरौँ। मुगुको गमगाड जहाँ एकै दिन 6 जना भेलमा खसे, 3 वर्षमा पुलको पिलर मात्रै, साँघुको धरापमा जीवन शीर्षकमा खबर छापिएको छ। सोमबार जनै पूर्णिमाका दिन मुगुको छायानाथ रारा नगरपालिका 1 अल्का साँघु स्थित गमगाड खोलामा साँघुबाट महिला र बच्चा खसे। केही क्षणपछि एक पुरुष र महिला पनि खसे, फेरि दुईजना खसे। यी फरक फरक भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि दुनियाँको ध्यान तानिएको छ। तर सर्वसाधारणको यो शास्तिमा सरकारको भने आँखा अझै पनि पुग्न सकिरहेको छैन। त्यहाँका स्थानीयले निकै कष्टकर यात्रा गर्न बाध्य छन्। अख्तियारको क्षेत्राधिकार निजी क्षेत्रसम्म कंग्रेसको विरोध, एमाले र माओवादी अनिर्णित शीर्षकमा पनि खबर छापिएको छ। विद्यमान क्षेत्राधिकारकै विषयमा प्रश्न उठिरहेका बेला नियमनकारी निकायबीच क्षेत्राधिकारको द्वन्द्व निम्त्याउने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्रमा पनि हात हान्न दिने प्रस्तावित व्यवस्थामा राजनैतिक दलहरूबीच साझा धारणा बन्न सकिरहेको छैन। नेपाल पनि एमपक्सको जोखिममा शीर्षकमा कान्तिपुर दैनिकले पनि खबर छापेको छ। यस्तै नयाँ पत्रिकामा दिल्लीमा आर्जुलाई प्रधानमन्त्री हाराहारीकै सम्मान शीर्षकमा खबर छापिएको छ। स्वास्थ्य परीक्षणका लागि तय भएको भ्रमणलाई निमन्त्रणामा बदलेर औपचारिक भ्रमणमा गएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नयाँ दिल्लीमा अनपेक्षित सम्मान पाएकी छिन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरिसकेकी छिन् भने नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएकी छिन्। डेंगू संक्रमितको संख्या 4000 नाघ्यो, 2 को मृत्यु, हैजाका 2 बिरामी अस्पतालमा शीर्षकमा अर्को खबर नयाँ पत्रिकामै छापिएको छ। यो वर्ष डेंगू संक्रमितको संख्या 4000 नाघेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले 74 जिल्लामा फैलिएको डेंगूबाट 4097 जना संक्रमित भएको पुष्टि गरेको छ। सुरक्षा थ्रेट भएको भन्दै त्रिवीका उपकुलपति, रेक्टर र रजिस्ट्रार बिदामा शीर्षकमा अर्को खबर नयाँ पत्रिकामै छापिएको छ। यस्तै नयाँ पत्रिकापछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। हिमालय टाइम्समा सर्वोच्चका 4 न्यायाधीशको नियुक्ति अनिश्चित शीर्षकमा पहिलो खबर छापिएको छ। सर्वोच्च अदालतमा न्यायाधीशको नियुक्ति अनिश्चित बनेको छ। प्रधान न्यायाधीश सहितको 21 जनाको दरबन्दी रहने सर्वोच्च अदालतमा 4 जनाको पद रिक्त हुँदा समेत नियुक्ति प्रक्रिया अगाडि नबढेपछि नियुक्ति अनिश्चित बनेको हो। विस्फोटको जोखिममा 21 हिमताल प्रलय पर्खिरहेछन् हिमाल मुनिका बस्ती शीर्षकमा हिमालय टाइम्सले अर्को खबर छापेको छ। 31 श्रावणसम्म सोलुखुम्बुको थामे गाउँ साँच्चै सुन्दर थियो। चिसो हावापानी र थामे खोलामा कलकल बग्ने कञ्चन जलले गाउँको सुन्दरता थप बढाएको थियो। जंगलको बीचमा बनेका अधिकांश एकरासका घरहरूले पनि पर्यटकीय क्षेत्र थामे गाउँलाई लोभलाग्दो बनाएको थियो। श्रावण अन्तिममा थामेमा थामी नसक्ने बाढी आयो। धेरैले नसोचेको विपत्ति गाउँ नै बगाउने बाढीको सामना गर्नु पर्यो। थाङ्बो हिमताल फुर्दा 32 श्रावणमा हिमाली जिल्ला सोलुखुम्बुको खुम्बु पासाङलामो गाउँपालिका स्थित पर्यटकीय गाउँ थामेका बासिन्दाले अप्रत्याशित र असाधारण विपत्ति बेहोर्नु पर्यो। सहमतिमा संविधान संशोधन हुन्छ। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाइलाई पनि हिमालय टाइम्सले खबर बनाएको छ भने नेकपा यसका अध्यक्ष माधव नेपाल भन्छन् दुई दलको सहमति मान्दैनौं। यस्तै कंग्रेस महामन्त्री गगन थापा भन्छन् कंग्रेस संयन्त्र बनाएर अगाडि बढ्ने तयारीमा रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई 2/3 सांसदको विश्वासको खबरलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएको छ भने नेपालको संक्रमणकालीन न्याय सम्बन्धी नयाँ कानुन अग्रगमनको एउटा त्रुटिपूर्ण कदम अन्तर्राष्ट्रिय संघ संस्थाहरूले भनेको खबरलाई पनि छापेको छ। यस्तै राजधानी दैनिकतर्फ लागौं। राजधानी दैनिकमा राजदूत नियुक्तिमा निर्देशिका र संविधान उल्लङ्घन शीर्षकमा पहिलो खबर छापिएको छ। सरकारले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075लाई लत्याउँदै विभिन्न देशका लागि राजदूत नियुक्तिको सिफारिस गरेको छ। श्रावणमा वैदेशिक लगानी प्रतिबद्धता 59 उद्योगबाट 8.5 अर्ब शीर्षकमा राजधानी दैनिकले खबर छापेको छ भने संविधान संशोधनमा देउबा र नेपाल जोहारी शीर्षकमा पनि खबर छापेको छ। यस्तै फोटो फिचर छापिएको छ। भक्तपुरमा मंगलबार घिन्ताङ घिसी नाचसहित निकालिएको गाई जात्रा, त्यहाँ 8 रात 9 दिन गाई जात्रा मनाउने परम्परा रहेको छ। राजधानी दैनिकपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकमा देशका 99% घरधुरीमा बिजुली शीर्षकमा खबर छापिएको छ। 77 जिल्ला मध्ये हुम्लामा अझै राष्ट्रिय प्रसारण ग्रिड 77 जिल्ला मध्ये हुम्लामा अझै राष्ट्रिय प्रसारण ग्रिड पुग्न सकिरहेको छैन। हुम्लामा लघु जलविद्युत, सौर्य ऊर्जा लगायतबाट विद्युत बिजुली उत्पादन भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सर्वोच्च अदालतको आदेश समानुपातिक निर्वाचन प्रणाली कानुन परिमार्जन गर्नु शीर्षकमा पनि खबर छापिएको छ भने प्रहरी र सशस्त्रका 104 अधिकृत एकसाथ अवकाशमा शीर्षकमा पनि नागरिक दैनिकले खबर छापेको छ।